अहिले हरेक दिन सुन चाँदीको मूल्य बढेको बढै देखिन्छ। यो देख्दा तपाईहरुलाई पनि लाग्छ होला, स्टक मार्केटमा सेयर कारोबार गरे जस्तै नेपालमा पनि डिजिटल्ली सुन चाँदीमा लगानी गर्न मिलेको भए त मैले पनि टन्नै पैसा कमाउँथेँ होला भन्ने धेरैलाई लाग्छ। स्टक मार्केटमा जस्तो टेक्निकल एनालाइसिस मात्रै गरेर होइन, यहाँ त तपाईँले म्याक्रो एनालिसिस गरेर, ग्लोबल इकोनोमी हेरेर अथवा भनौँ ग्लोबल पोलिटिक्सहरू बुझेर चाहिँ तपाईँले राम्रै पैसा कमाउन चाहिँ सक्नुहुन्थ्यो। आजभन्दा दशकौँ अगाडि चाहिँ संसारको विभिन्न देशमा यस्तो मार्केटहरू डेभलप भइसकेको छ जहाँ तपाईँ डिजिटली गोल्ड सिल्भर मजाले ट्रेड गर्न सक्नुहुन्छ र त्यस्तो मार्केटलाई चाहिँ कमोडिटी मार्केट भनेर भन्ने गरिन्छ। नेपालमा पनि केही वर्ष पहिला कमोडिटी मार्केटहरू फर्मल इन्फर्मलले चलिरहेको भन्ने कुराहरू सुनिन्थ्यो। यो कन्टेक्स्टमा चाहिँ खासमा कमोडिटी मार्केट भनेको के हो, त्यसमा ट्रेड कसरी गर्न मिल्छ, नेपालको कन्टेक्स्टमा हालमा के भइरहेको छ भन्ने कुरामा एउटा डिटेल भिडियो लिएर हामी आएको छौँ। यसको बारेमा बुझ्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। सबैभन्दा सुरुमा बुझौँ कमोडिटी भनेको चाहिँ के हो त। कमोडिटी भनेको यस्तो इसेन्सियल आइटम हो जुन चाहिँ हाम्रो डेली लाइफमा प्रयोग भइरहेको हुन्छ। यस्तो खालको कमोडिटीहरूलाई मेनली तीनवटा क्याटेगोरीमा चाहिँ डिभाइड गर्ने गरिन्छ। सुरुमा रहेको छ मेटल्सहरू, जसमा पनि प्रिसियस मेटल र बेस मेटलहरू पनि भनिन्छ। अहिलेलाई मेटल मात्रै बुझौँ, जसमा गोल्ड, सिल्भर, कपर, एल्युमिनियम जस्ता मेटल्सहरू हुन्छन्। त्यसपछि अर्को खालको कमोडिटी रहेको छ एग्रिकल्चरल प्रोडक्ट, यानि कि सबैभन्दा सुरुमा स्टार्ट भएको प्रोडक्ट नै यही नै हो, जसमा हामीले दिनदिनै युज गर्ने इसेन्सियल प्रोडक्ट्सहरू जस्तै rice, wheat, maize, tea, coffee, ginger लगायत अरू प्रोडक्ट्सहरू। त्यसपछि अर्को पार्ट रहेको छ कमोडिटीको, जसलाई हामी एनर्जी भन्छौँ, जसमा क्रुड ओइल लगायत नेचुरल ग्यासहरू अन्य एनर्जी आइटम्सहरू पर्छन् र यस्ता सबै कमोडिटीहरू ट्रेड हुने ठाउँलाई चाहिँ सिम्पली हामी कमोडिटी मार्केट भनेर भन्छौँ। अब यस्तो ट्रेडिङ पनि दुई प्रकारको हुन्छ। पहिलो ट्रेडिङ भनेको स्पट ट्रेडिङ, जसलाई हामी फिजिकल ट्रेडिङ भन्छौँ। तपाईँले मलाई 1 लाख रुपियाँ दिनुभयो, मैले तपाईँलाई सुन दिएँ, यसलाई हामी फिजिकल अथवा स्पट ट्रेडिङ भन्छौँ, जुन केही फिजिकल एक्सचेन्जको रूपमा रियल ट्रान्जेक्सन नै त्यहाँ भइरहेको छ। यस्तो खालको स्पट ट्रेडिङमा चाहिँ इमिडिएट डेलिभरी हुन्छ, यानि कि सामान किनेपछि हामी सामान पाइहाल्छौँ। यस्तो मार्केट जनरली होलसेलरहरू लगायत अन्य प्रोसेसर म्यानुफ्याक्चरहरूले चाहिँ युज गर्ने गर्छन्। नर्मल मान्छेले यस्तो खालको ट्रेडिङमा त्यति धेरै पार्टिसिपेट गर्दैन। त्यसपछि अर्को मार्केट हुन्छ फ्युचर्स मार्केट, जसलाई हामी कन्ट्र्याक्ट बेस्ड ट्रेडिङ भनेर पनि भन्छौँ। अब हामीले सुरुमा चाहिँ यो फ्युचर्स ट्रेडिङ भनेको के हो भनेर पुरानो कन्सेप्टहरूबाट बुझौँ है। पहिला तपाईँ आज एउटा एग्रिमेन्ट गरिरहनु भएको छ, जुन अग्रिमेन्ट चाहिँ फ्युचरको कुनै डेटमा गएर मटेरियलाइज हुनेवाला छ। जस्तै कुनै एउटा फार्मरले आफ्नो फार्मभरि टन्न धान रोपेको छ, त्यो अबको 5 महिनापछि फल्दैछ भनौँ। अब 5 महिना पछाडि त्यो धानको मूल्य बढ्छ घट्छ, फार्मरलाई अलि डर लागिरहेको हुन्छ। फेरि अर्कोतिर त्यो धान किन्ने बायर जुन हुन्छ, टन्न किन्ने हाम्रो जुन बल्कमा किन्ने मान्छेहरू हुन्छन्, जसलाई हामी ट्रेडर भनौँ अहिलेको लागि, उनीहरूलाई फेरि त्यो बेलामा फेरि धानको मूल्य के हुने हो भन्ने अर्को रिस्क। यो बेलामा फ्युचर्स ट्रेडिङको सिग्निफिकेन्स हुन्छ। उनीहरू आज बसेर एउटा कन्ट्र्याक्ट गर्छन् र अबको 5 महिना 6 महिना पछाडि फल्ने धान यति रुपियाँको दरले किन्ने भनेर आज एउटा कन्ट्र्याक्ट फाइनलाइज हुन्छ, जसले बायर र सेलरलाई दुवैलाई चाहिँ प्रोटेक्ट गर्ने काम गर्छ। किनकि दुवैजना सर्टेन हुन्छन् ठ्याक्कै यति पैसा आउने हो भन्ने बेच्ने मान्छेलाई र किन्ने मान्छेले पनि मैले यति नै तिर्नुपर्छ भन्ने कुराको सर्टेनिटी हुन्छ। यस्तो कुरालाई चाहिँ अस्योरेन्स गर्नको लागि फ्युचर कन्ट्र्याक्टहरू सुरु गरिएको थियो। आज पनि नेपालमा इन्फर्मल्ली हेर्नुहुन्छ भने यस्तो कन्ट्र्याक्टहरू भइरहेको हुन्छ। यस्तो खालको कन्ट्र्याक्टहरू चाहिँ प्राइस हेज गर्नको लागि ल्याइएको, यानि कि दुवै पार्टीलाई चाहिँ रिस्क मिनिमाइज होस् भन्नको लागि चाहिँ। रिस्क भनेको सधैँ फाइदा मात्रै होइन, प्राइस फ्लक्चुएसन्सहरू भयो, भोलेटालिटीबाट रिस्क आउँछ र त्यो भोलेटालिटीहरूलाई चाहिँ स्मुथ गर्नको लागि यस्तो प्राइस हेजिङ गरिन्छ। यस्तो खालको बेनिफिट्सहरू बाहेक अन्य केही बेनिफिट्सहरू पनि हुन्छन् यस्तो फ्युचर कन्ट्र्याक्ट्सहरूको, जसमा ट्रान्सप्यारेन्ट प्राइसिङ हुन जान्छ र गभर्मेन्टले पनि डिमान्ड र सप्लाई अलि राम्रोसँग चाहिँ ट्र्याक गर्न सक्छ। यो त हाम्रो नर्मल फ्युचर मार्केट थियो, तर यसमा अब एन्ट्री हुन्छ स्पेकुलेटर्सहरूको, जसले यहाँ हुने भोलेटालिटी भनौँ अथवा यहाँ हुने लिक्विडिटीबाट चाहिँ केही आफ्नो लागि बेनिफिटहरू जेनेरेट गर्न खोज्छन्। अब सिम्पल भन्नुहुन्छ भने त सेयर बजारमा पनि तपाईँसँग 1 लाख छ, नोबेल ब्याङ्कको सेयर किन्नुभयो, तपाईँ नोबेल ब्याङ्कको साउजी, अब मजाले बसेर डिभिडेन्ड खाए त भयो। तर हामी हरेक दिन किनबेच गर्छौँ त्यही एउटा सेयरको। ठ्याक्कै त्यस्तै हुन्छ यहाँ पनि। जुन एउटा कन्ट्र्याक्ट गरेको हुन्छन् बायर र सेलरले, अब त्यो कन्ट्र्याक्ट लिएर मान्छेहरू ट्रेड गर्न थाल्छन्। त्यो कमोडिटीको होइन कि त्यो कन्ट्र्याक्टको चाहिँ ट्रेडिङ हुन थाल्छ। त्यहाँबाट बल्ल मान्छेहरूलाई नाफा घाटाको चाहिँ सुरुवात हुन्छ। अब तपाईँले यसरी सुन्दै गर्दाखेरिमा त कमोडिटी मार्केट भनेको खत्रै एडभान्स मार्केट रहेछ, साह्रै गाह्रो रहेछ भन्ने लाग्छ भने त्यस्तो होइन। आजभन्दा धेरै वर्ष पहिला संसारभरि प्र्याक्टिस भइराखेको नै कन्सेप्ट हो। एकपटक हामीले ग्लोबल हिस्ट्री हेरौँ है त, यो कमोडिटी मार्केट, यो कमोडिटी ट्रेडिङको कन्सेप्ट चाहिँ कहाँबाट कसरी आयो भनेर। यस्तो खालको कमोडिटी ट्रेडिङको सुरुवात भएको भनेको युएसबाट, यानि कि अमेरिकाबाट सुरु भएको थियो 1848मा। हेर्ने भने लगभग 200 वर्ष अगाडि भनेर भन्न मिल्ने सिनारियो छ। त्यो बेलामा चाहिँ युएसमा चाहिँ सिकागो बोर्ड अफ ट्रेड भनेर इस्टाब्लिस गरिएर कमोडिटी ट्रेडिङलाई चाहिँ फेसिलिटेट गरिएको थियो। त्यो एक्सचेन्ज इस्टाब्लिस भएको लगभग 100 वर्षसम्म एग्रिकल्चर कमोडिटिजहरू मात्रै ट्रेड भइरहेको थियो। अघि हामीले डिस्कस गरेको ग्रेन्सहरू जसमा राइस, विट, कफी लगायत अन्य आइटम्सहरू ट्रेड हुन्थे। तर पछाडि गएर 1950sमा चाहिँ सिकागो बोर्ड अफ ट्रेडले अन्य केही आइटम्सहरूलाई पनि कमोडिटी ट्रेडिङमा इन्क्लुड गर्यो, जसमा सोयाबिन, कटन लगायत अन्य लाइभ स्टकहरू पनि पर्थ्यो। त्यसको एक दशकपछि 1960sमा गएर चाहिँ सिल्भरलाई पनि कमोडिटी ट्रेडिङमा इन्क्लुड गरियो र त्यसको एक दशक पछाडि 1970sमा हेर्ने हो भने गोल्ड चाहिँ डलरबाट डिलिङ गरियो र डलर चाहिँ गोल्ड ब्याक भएन र त्यस पश्चात चाहिँ गोल्डको पनि फर्मल्ली कमोडिटीको रूपमा चाहिँ ट्रेड हुन थाल्यो। होइन भने पहिला चाहिँ डलर नै गोल्ड ब्याक भएर चाहिँ डलर ट्रेड हुने गर्थ्यो भने पछि डिलिङ भइसके पछाडि गोल्डलाई नै एउटा कमोडिटीमा हेरेर अगाडि चाहिँ ट्रेडिङ गर्न सुरु गरियो। आजको देशमा युएसमा हेर्ने भने तीनवटा ग्रुप अन्तर्गत 17वटा कमोडिटी एक्सचेन्जहरू रहेका छन्, जसको मेजर एक्सचेन्ज भनेको आजको दिनमा सिकागो मर्केन्टाइल एक्सचेन्ज रहेको छ। र आजको दिनमा युएसको मार्केट हेर्ने भने धेरै नै अगाडि पुगिसकेको छ। यसमा यस्तो बेसी कमोडिटिजहरू नभएर धेरै एडभान्स डेरिभेटिभ इन्स्ट्रुमेन्ट्सहरू ट्रेड भइरहेका छन्। फ्युचर्स एन्ड अप्सन्सहरूको कन्सेप्टहरू पनि आइसकेको छ। त्यो लगायत इन्ट्रेस्ट रेटदेखि लिएर अन्य मनी मार्केट इन्स्ट्रुमेन्ट्सहरू पनि ट्रेड हुने गर्छन्। तिनीहरू धेरै नै अगाडि पुगेको भनेर भन्नु मिल्छ। यसरी हेर्दा युएस त अगाडि नै छ नि त भन्न चाहिँ मिल्दैन। हाम्रै छिमेकी देश भारत पनि धेरै अगाडि छ यो कन्टेक्समा। इन्डियाको कन्टेक्समा हेर्ने हो भने पनि कमोडिटी ट्रेडिङ 2001 यानि कि आजभन्दा 25 वर्ष अगाडि सुरु भइसकेको छ। इन्डियाको कन्टेक्समा कुरा गर्ने हो भने त्यहाँ चाहिँ इनिसियली चाहिँ फ्युचर्स कन्ट्र्याक्टहरू मात्रै ट्रेड हुन्थ्यो स्पेकुलेसनको आधारमा भने आजको दिनमा चाहिँ डेलिभरी बेस्ड पनि सिस्टमहरू बनिसकेको छ। ट्रेडहरू चाहिँ मेनली दुई प्रकारको हुन्छ भनेर भनिन्छ। एउटा चाहिँ कन्ट्र्याक्ट ट्रेडिङ जुन अघि नै हामीले भन्यो भने अर्को डेलिभरी पनि हुन्छ त्यही कन्ट्र्याक्टभित्र नै अन्तर्गत। आज इन्डियामा दुवै प्रकारको चाहिँ ट्रेडिङ हुने गर्छ। अब यस्तो डेलिभरी बेस्ड ट्रेडिङहरू बनाउनको लागि चाहिँ एक्सचेन्जले चाहिँ वेयरहाउसिङ पार्टनर्सहरूसँग पार्टनर गरेको हुन्छ र त्यहाँबाट उनीहरूले चाहिँ ट्रेडिङ गर्ने पार्टीहरूलाई कमोडिटीको डेलिभरी यानि कि त्यो मेटल उनीहरूले चाहेको कन्टेक्समा दिने भनेर चाहिँ एउटा कन्ट्र्याक्ट पनि हुन्छ र साँच्चीकै उनीहरूले दिनु पनि सक्ने क्यापेबिलिटी राख्छन्। यानि कि त्यो पेपर मात्रै ट्रेड भइरहेको छैन, यदि चाहिएको कन्टेक्समा तपाईँले रियल गोल्ड एन्ड सिल्भर पनि पाउन सक्नुहुन्छ। त्यसैलाई नै हामीले डेलिभरी भनेर भन्छौँ। इन्डियाको कन्टेक्समा यस्तो रेगुलेसन गर्ने चाहिँ सेबी हो, जसलाई हामीले सेक्युरिटिज बोर्ड अफ इन्डिया भनेर पनि भन्छौँ भने इन्डियामा आजको डेटमा गोल्ड एन्ड सिल्भर मात्रै नभएर अन्य विभिन्न खालको कमोडिटिजहरू ट्रेड हुने गर्छ, जसमा कपर, लिड, एल्युमिनियम जस्ता बेस मेटल्स र प्रेसियस मेटल्समा चाहिँ गोल्ड एन्ड सिल्भरहरू हुने गर्छन्। यसरी हामीले ग्लोबल कन्टेक्समा चाहिँ कमोडिटी मार्केट डिस्कस गर्यो भने अब नेपालको कन्टेक्समा के छ भनेर हेरौँ है। नेपालको कन्टेक्समा पनि हेर्ने हो भने कमोडिटी मार्केट त्यति नयाँ कुरा भने होइन, पहिला नै भएको थियो, तर हामीलाई त्यति धेरै इन्फर्मेसनहरू थाहा नभएको मात्रै हो। आजभन्दा लगभग 20 वर्ष पहिला नेपालमा पहिलो कमोडिटी मार्केट भनौँ कमोडिटी एक्सचेन्ज चाहिँ सञ्चालनमा आएको थियो। त्यो बेलाको एक्सचेन्ज थियो Commodity and Metal Exchange of Nepal, जसलाई सर्ट फर्ममा चाहिँ कोमेन भनेर भनिन्थ्यो। त्यो बेलामा हेर्ने हो भने 2063 माघ 15 गतेबाट चाहिँ एग्रिकल्चर प्रोडक्ट्सहरूमा चाहिँ यो कमोडिटी एक्सचेन्ज अन्तर्गत ट्रेड हुने गर्थ्यो। त्यो बेलामा मेटल्सहरू भने सुरु भइसकेको थिएन। त्यो बेलाको कन्टेक्समा हेर्ने भने यो कोमेन मात्रै चाहिँ एउटा एक्सचेन्ज थिएन, त्यस लगतै विभिन्न अरू एक्सचेन्जहरू पनि नेपालमा ओपन भएका थिए। ठ्याक्कै कतिवटा एक्सचेन्जहरू थिए भनेर डेटा हेर्दै गर्दाखेरिमा विभिन्न थरी डेटाहरू भेटिएको थियो। त्यो कन्टेक्समा चाहिँ हामीले सेभनले नै 2070-71मा चाहिँ पब्लिस गरेको बुकलेट अन्तर्गतको डेटाहरू हेर्ने भने त्यो बेलामा 5वटा एक्सचेन्जहरू थियो भनेर चाहिँ वासुदेव उपाध्यायले लेखेको एउटा लेख नै भेटिन्छ। अब त्यो बेलामा 5-6वटा एक्सचेन्ज भए तापनि 3वटा एक्सचेन्जहरू चाहिँ एक्टिभ थिए भनेर भनिन्छ, जसमध्ये हेर्ने हो भने Commodity and Metal Exchange of Nepal Komen, अर्को थियो Mercantile Exchange Nepal Limited MEX MEX Nepal भनिन्थ्यो र अर्को भनेको चाहिँ नेपाल डेरिभेटिभ एक्सचेन्ज एन्डेक्स भनेर थियो। यी तीनवटा त्यो बेलाका मेजर एक्सचेन्ज थिए भने यी लगायत अन्य तीनवटा एक्सचेन्जहरू पनि थियो भनेर इन्फर्मेसनहरू भेट्न चाहिँ सकिन्छ। त्यो हेर्ने भने Wealth Exchange Nepal WEX, Commodity Future Exchange CFX र एभरेस्ट कमोडिटी एक्सचेन्ज ECX भनेर अन्य तीनवटा कमोडिटी एक्सचेन्जहरूको पनि नाम भेटिन्छ, तर पपुलर चाहिँ त्यो तीनवटा चाहिँ थिए। हिमालयन टाइम्समा पब्लिस भएको रिपोर्ट अनुसार हेर्ने हो भने कोमेनमा चाहिँ इन्भेस्टरहरूले ब्रोकरको थ्रुबाट लिस्टेड कन्ट्र्याक्टहरू ट्रेड गर्न मजाले सक्थे। र त्यो बेलाको एस्टिमेटेड डेली टर्नओभर भनेको चाहिँ 1 अर्ब रुपियाँ थियो, जुन हाम्रो एग्रिकल्चरल प्रोडक्ट्समा भने जुन हाम्रो प्रेसियस मेटल सेगमेन्टमा, जसलाई हामीले मेनली बुलियन भनेर भन्छौँ, गोल्ड सिल्भरमा चाहिँ डेली ट्रेड भोल्युम 16 केजीसम्मको थियो भनेर हिमालयन टाइम्समा डेटा भेटिन्छ। त्यो बेलाको नै डेटा हेर्ने हो भने 2007मा चाहिँ कोमेनले चाहिँ दुईवटा डिफ्रेन्ट टाइमिङमा एग्रो प्रोडक्ट्स र बुलियनलाई चाहिँ ट्रेड गराउने गर्थ्यो। बिहानको 11 बजीदेखि दिउँसोको 1 बजीसम्म चाहिँ एग्रो प्रोडक्ट्सहरू ट्रेड हुन्थे भने दिउँसोको 3 बजीदेखि 4:30 बजीको बिचमा चाहिँ बुलियन कमोडिटी चाहिँ ट्रेड हुने गर्थ्यो। अब यसरी हेर्दाखेरिमा त्यो बेलामा कमोडिटी एक्सचेन्जहरू आफै खुल्ने, आफै अपरेट भएर चाहिँ एउटा फर्मल सिस्टमहरू बनेको थिएन भने एउटा प्रपर रेगुलेसन र एक्ट बनेको थिएन। पछाडि सेभेनले चाहिँ 2074मा कमोडिटी एक्ट 2074 भनेर लागू गरेपछि त्यस पछाडि बल्ल कमोडिटीहरूको लागि एउटा फर्मल बाटो चाहिँ खुलेको थियो। सेभेनले बनाएको यो एक्ट अन्तर्गत हेर्ने हो भने प्राइभेट कम्पनीहरूले कमोडिटी एक्सचेन्ज खोलेर रेगुलेटेड ट्रेडिङहरू गर्ने, वेयर हाउसहरू बनाएर डेलिभरी सिस्टमहरू बनाउने र कमोडिटी ट्रेडिङलाई चाहिँ फर्मल सुपरभिजनमा ल्याउने भनेर एउटा नयाँ प्रोभिजन बन्यो। यो एक्ट अन्तर्गत हेर्ने हो भने कुनै पनि प्राइभेट कम्पनीले नयाँ कमोडिटी एक्सचेन्ज सञ्चालन गर्ने भने त्यहाँ हुनै पर्ने कुराहरू भनेर केही कुराहरू म्यान्डेट गरियो, जसमा चारवटा पोइन्ट्सहरू रहेको छन्। सुरुमा छ कमोडिटी एक्सचेन्ज मार्केट नेप्सेको जस्तै चलाउन सक्नु पर्यो। त्यसपछि एउटा कमोडिटी ट्रेडिङ बिजनेस नै हुनु पर्यो आफ्नो, त्यो सँगसँगै क्लियरिङ र सेटलमेन्ट बिजनेस र एउटा वेयर हाउस हुनुपर्छ भनेर सेभेनले गाइडलाइन अन्तर्गत तोक्यो। र यही एक्टले पनि आजको दिनमा विभिन्न कमोडिटीहरू ट्रेड गराउन पाउने भनेर भनेको छ, जसमा हेर्ने हो भने agriculture products, metals, energy related commodities, livestock products, industrial raw material र अरू अप्रुभड कमोडिटिजहरू पर्छन्। र यही गाइडलाइनले नै अहिले नेपालको कन्टेक्स्टमा चाहिँ स्पट कमोडिटी ट्रेडिङ र फ्युचर्स ट्रेडिङलाई चाहिँ लिगल बनाएर बाटो स्पष्ट पारेको छ। अब तपाईँलाई पनि म आफै एक्सचेन्ज खोल्छु भन्ने लाग्छ भने तपाईँले केही कुराहरू बुझ्नुपर्छ। यहाँ एउटा क्यापिटल रिक्वायरमेन्ट पनि तोकिएको छ। त्यसको लागि सुरुमा चाहिँ तपाईँहरूले कमोडिटी एक्सचेन्जको लागि भनेर 50 करोडको क्यापिटल, वेयर हाउसको लागि 15 करोड, क्लियरिङ हाउसको लागि 7 करोड र ब्रोकर बिजनेसको लागि 50 लाख चाहिँ मिनिमम एउटा क्यापिटल रिक्वायरमेन्ट चाहिँ तोकिएको छ। यही क्राइटेरिया पुरा गर्नको लागि चाहिँ पुराना केही कम्पनीहरू मिलेर चाहिँ 2018मा चाहिँ एउटा एमओयु साइन गरेर उनीहरू मर्ज भएर चाहिँ नयाँ एक्सचेन्ज खोल्छौँ भनेर एउटा एप्लिकेसन पनि दिएका थिए, जसमा हेर्ने हो भने त्यो बेलाको Nepal commodity exchange, derivative commodity exchange, derivative and commodity exchange DCX र commodity exchange of Nepal Komen, यिनीहरू तीनवटा कम्पनीहरू मर्ज भएर नयाँ बनाएर चाहिँ एप्लिकेसन दिएको थियो सेभेनमा, जसको चाहिँ जोइन्ट क्यापिटल भनेको 80 करोड 60 लाख रुपियाँको थियो। यो कम्पनी सँगसँगै अरू कम्पनीहरूले पनि सेभेनमा चाहिँ कमोडिटी एक्सचेन्ज हामी सञ्चालन गर्छौँ भनेर एप्लिकेसनहरू चाहिँ दिएका थिए। तर आजको डेटमा हेर्ने हो भने नेपालमा कुनै पनि कमोडिटी एक्सचेन्जहरू फर्मल्ली सञ्चालनमा छैनन्। 2017मा एक्ट आए तापनि अहिलेसम्म त्यसरी फर्मल्ली कमोडिटी ट्रेडिङ नेपालमा सुरु भइसकेको भने छैन। कुनै एक्सचेन्जलाई सेभेनले रिकग्नाइज गरेको चाहिँ छैन। पछि गएर 2079 चैत्रतिर चाहिँ सेभेनले चाहिँ नयाँ स्टक एक्सचेन्जको लागि र कमोडिटी एक्सचेन्जको लागि आवेदन खुलाएको थियो। त्यो बेलामा हेर्ने हो भने केही नयाँ कम्पनीहरूले चाहिँ आवेदन दिएका थिए, हामी चाहिँ कमोडिटी एक्सचेन्ज चलाउँछौँ भनेर। त्यहाँमध्ये हेर्ने हो भने कमोडिटी एक्सचेन्जको लाइसेन्स माग गर्दै गएका चारवटा नयाँ कम्पनीहरू थिए, जसमा चाहिँ multi derivative exchange limited, multi assets and derivative exchange limited, Himalayan commodities and derivative exchange र Nepal multi commodities exchange limited भनेर चारवटा नयाँ कम्पनीहरूले आवेदन दिएका थिए। नेपाल धितोपत्र बोर्डको अनुसार चाहिँ पहिलाका केही एप्लिकेसन्सहरू रिजेक्ट गरेका थिए भने नयाँ एप्लिकेसन्सहरू रिभ्यूको प्रोसेसमा छन्, तर कुनै पनि एक्सचेन्जलाई फर्मल्ली अहिले लाइसेन्स दिइएको चाहिँ छैन। यही कन्टेक्स्टमा हेर्ने भने आज नेपालमा कुनै पनि कमोडिटी एक्सचेन्जले चाहिँ प्रपरली लाइसेन्स पाएर काम गर्न सकेको छैन, जस कारणले गर्दा नेपाल कमोडिटी ट्रेडिङमा भनौँ अथवा यस्तो नयाँ मार्केटहरू इन्ट्रोड्युस गर्ने कुरामा धेरै पछाडि पुगेको छ। यसरी हामीले कमोडिटी मार्केटको इतिहासदेखि लिएर नेपालको कन्टेक्स्टहरू बुझ्यौँ र आजको दिनमा प्रेजेन्ट कन्टेक्स्टमा हेर्ने हो भने नेपाललाई साँच्चीकै भन्ने भने कमोडिटी ट्रेडिङ चाहिएको छ। अहिले हामी नेपालीहरू इन्टरनेसनल मार्केटदेखि लिएर सबै कुराहरू बुझ्ने भइसकेको छौँ र यो फ्लक्चुएसन्सहरूबाट, यस्तो हुने कारोबारहरूबाट, यस्तो भोलिटालिटीबाट पैसा कमाउने भनौँ अथवा आफ्नो एक्सपर्टिज युज गरेर त्यहाँबाट बेनिफिट लिन पाउनुपर्छ। संसार धेरै अगाडि बढिसकेको छ। नेपालमा आजभन्दा 20 वर्ष पहिला सुरु भएको कुरा आज पनि फर्मल्ली अगाडि नबढ्नु भनेको चाहिँ विडम्बनाको नै कुरा हो। र साँच्चीकै भन्ने भने तपाईँहरूले पनि के थाहा गोल्ड सिल्भर ट्रेड गरेर राम्रै पैसा पनि बनाउनुहुन्थ्यो कि, त्यो अपर्च्युनिटिजहरू दिनुपर्छ। तर त्यसमा केही ब्यारियर्सहरू, च्यालेन्जेसहरू छन् भनेर भनिएको छ, त्यसलाई क्लियर गरेपछि अगाडि बढ्नुपर्छ। अब यसरी धेरै कमोडिटी एक्सचेन्जहरूलाई लाइसेन्स दिएर पनि हुँदैन होला, त्यसको कन्टेक्स्टमा चाहिँ पब्लिक प्राइभेट पार्टनरसिपहरू मिलाएर होला अथवा गभर्मेन्टले नै आफ्नो इनिसिएटिभ लिएर होला, केही गरेर चाहिँ नेपालमा फर्मली इस्टाब्लिस गर्न सकियो भने डेफिनेटली राम्रो हुन्छ। तपाईँलाई चाहिँ के लाग्छ यो कन्टेक्स्टमा चाहिँ कमोडिटी मार्केट किन आउन नसकेको होला, अथवा आयो भने चाहिँ कुनै एउटा प्राइभेट कम्पनीले ल्याएको राम्रो कि नेप्से जस्तै नै गभर्मेन्ट पनि मिल्ने अरू प्राइभेट पार्टनरसिपहरू पनि जोडिने गर्दा राम्रो कि के गर्दा राम्रो हुन्छ जस्तो लाग्छ, कमेन्ट गर्नुहोला। र अरू यस्तै डिटेल भिडियोजहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिन पनि सक्नुहुन्छ।